नमस्ते, म राजेन्द्र चौलागाई। सशस्त्र प्रहरी बलले 6 महिनामा करिब 5 करोड मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। चाडपर्व नजिकिएसँगै अवैध चोरी निकासी बढ्न थालेपछि नाकामा कडाई गरेको सशस्त्र प्रहरीले 6 महिनामा 4,90,09,283 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको हो। बागेश्वरी गणपति एसपी शोभाकान्त खनालले बताएका छन्। सरकारले निर्धारण गरेको सामानभन्दा बढी ल्याउनेमाथि समेत निगरानी गरिरहेको उनको भनाइ छ। सशस्त्र प्रहरीले नाकामा कडाई गरेको होइन, सरकारको नीति पालना गरेको मात्र हो। 100 रुपैयाँभन्दा माथिको सामानमा भन्सार शुल्क लाग्ने नियमलाई सशस्त्र प्रहरी बलले कार्यान्वयन गरेको छ। 6 महिनामा 1,08,16,555 रुपैयाँ बराबरको अवैध सामान नेपालगञ्ज भन्सार कार्यालयमा दाखिला गरेको जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले कडाई गरेपछि तस्कर त्रसित भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले चालु आर्थिक वर्षको असार मसान्तसम्म 4.25 करोड मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। एक वर्षको अवधिमा 4,90,24,883 रुपैयाँ मूल्यको अवैध सामान बरामद गरिएको बाँकेका प्रहरी प्रमुख उपरीक्षक रामप्रसाद घरती मगरले जानकारी दिएका छन्।